निडर हुनु, एकदम साक्षात भएर जस्तो स्वच्छ मन छ, जसरी लड्नु भएको छ त्यसरी नै तपाईँ अघि बढ्न सक्नुहुन्छ। तपाईँ कति पनि नआत्तिनु, कहाँ आउनुपर्छ, के गर्नुपर्छ, यहाँ कसरी सम्हाल्नुपर्छ। अल हामी नेपाली ऊ पार्टी ऊ पार्टी भनेर नि एउटा नेपाली भएर निर्दोष व्यक्तिलाई के अरे आफ्नो न्याय दिएर हामीले यहाँ लिएर आउनेछौँ। आफ्नो ठाउँमा आफ्नो उसमा कसले कसरी सक्नुहुन्छ त्यसरी गर्नु होला।
सरकार, भ्रष्ट सरकार, भ्रष्ट सरकार, नालायक सरकार, नालायक सरकार, नालायक सरकार।
चितवनको जनता तपाईको हमेसा साथमा छन्। जब साथमा छन् तपाई अलवेज तपाई ठिक हुन पर्यो। आफू ठिक भएपछि जनता अभियसली तपाईको साथमै हुनेछन्। तपाईले नखाएको विष लाग्दैन। तर यिनी पापीहरूले जो आफ्नो करोडौँ रुपियाँको अरबौँ रुपियाँको भ्रष्टाचारलाई आफ्नो लुकाउनको लागि, त्यसलाई चाहिँ पार पाउनको लागि अझ कति दिन बच्न सकिन्छ, हामी कति दिन अझ सत्तामा लटपटट गर्न सकिन्छ, कति दिन खान सकिन्छ, अझ कति लुट्न सकिन्छ, अझ कति कमी थिए तिनीहरूका चाहिँ तिनीहरूलाई पुरा गर्नको लागि तपाईँलाई यो प्रतिशोध गरेर त आफ्नो बच्नको लागि तपाईँलाई थुनेका हुन्। तर त्यसमा हामी चुप लागेर जरुर बस्ने छैनौँ। हामी हमेसा तपाईँको साथमा छौँ।
यो मैले बुझेअनुसार यो नखाएको विष जसरी पिलाउन खोजिएको छ, हाम्रो सभापतिलाई विभिन्न हत्कण्डाहरू अपनाएर उहाँलाई जसरी हुन्छ फसाउने जुन खालको षड्यन्त्र भएको छ, यो राजा मारिएको देश हो, यो मदन भण्डारी जस्ता नेताहरूलाई मारेको देश हो, यो सरकार बौला कुकुर जस्तो बौलाएको छ। त्यस कारणले हामी सचेत नागरिकले के बुझ्नु पर्यो भने आज रविलाई टोक्यो, भोलि माइतीघर मण्डलामा जस्तो किसिमको जनताको पक्षमा आन्दोलन गर्न आउने सामाजिक अभियन्ताहरूलाई पनि एक एक गरेर टोक्नेछ यो सरकारले।
हैन, के भन्नुहुन्छ यहाँले? चितवनका नागरिकको हिसाबले, तपाईँ उहाँलाई भोट हालेको नागरिकको हिसाबले के भन्नुहुन्छ?
होइन, अब सबैभन्दा पहिला त उहाँलाई राम्रो होस् होइन, सुस्वास्थ्यको कामना गर्दैछौँ। अटल निडर जस्तो छ तपाईँको मन त्यस्तै नै लिएर नआत्तिकन बस्नु होला। तपाईँको साथमा चितवनवासी होइन, अल देश नेपाल, पुरै नेपाल आमाका सन्तान हामी सबैजना होइन अग्रिम ऊ भएर नै बस्नेछौँ। तपाईँको हार, तपाईँको ऊ हुनु भनेकै हामी सबैजना नेपाली नै मर्नु बराबर हाम्रो कुनै पनि अस्तित्व रहँदैन यहाँ। हाम्रो यो क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 3 को हिसाबले मात्रै बोलेको छैन, देशभरिको नेपालको हिसाबले म एउटा नेपाली भएर तपाईँ जस्तो युवा, तपाईँ जस्तो नेता नपाए हाम्रा सन्तति, हाम्रा सन्तान फेरि पनि अब यहाँ रहने छैनन्। अहिले जतिसके आफ्नो भ्रष्टाचार, आफ्नो उहरूलाई लुकाउनलाई तपाईँ अहिलेको कलियुगको कृष्ण भएर निस्किनु भएको थियो, तपाईँलाई दमन गर्नलाई एउटा यो कृष्ण मार्नलाई एउटा रावण निस्केको हो, उसको कहिले पनि ऊ हुने छैन। रविलाई यहीँबाट हामी राम्रोसँग के भन्न चाहौँ भने तिनीहरूको अन्त्य गर्न हामी जागा भएछौँ। तपाईँलाई हामी जसरी नै यसरी नै आँट र हौसला दिएर अघि बढाउनेछौँ। तपाईँ निडर हुनु, एकदम साक्षात भएर जस्तो स्वच्छ मन छ, जसरी लड्नु भएको छ त्यसरी नै तपाईँ अघि बढ्न सक्नुहुन्छ। तपाईँ कति पनि नआत्तिनु, कहाँ आउनुपर्छ, के गर्नुपर्छ, यहाँ कसरी सम्हाल्नुपर्छ। अल हामी नेपाली ऊ पार्टी ऊ पार्टी भनेर नि एउटा नेपाली भएर निर्दोष व्यक्तिलाई के अरे आफ्नो न्याय दिएर हामीले यहाँ लिएर आउनेछौँ। आफ्नो ठाउँमा आफ्नो उसमा कसले कसरी सक्नुहुन्छ त्यसरी गर्नुहोला। म यही मिडिया मार्फत यो भन्दछु, म पोखरा जाँदै थिएँ, म अलि अशक्त भएको कारणले गर्दा म बिचैबाट रोकेर हाम्रो सभापतिज्यूहरू जानुभएको छ। म वडा नम्बर 17 को सचिव बोलेको हुँ होइन। अब मेरो भनाइ केही छैन, निर्दोष व्यक्तिलाई सबजनाले चिनौँ। एउटा सच्चा पुरुष एउटा हाम्रो यो देशमा जन्मेको छ, विदेश गएर पलायन भएर पनि ऊ फेरि यहीँ नेपालमा आएको छ, उसलाई हामीले गर्नुपर्छ, गराउनुपर्छ भनेका छौँ। उसको आफ्नो पाप, उसको आफ्नो भ्रष्टाचार, उसको आफ्नो सब बेचेको थुन्नलाई, उसले सब जोगाउनलाई यसले पत्ता लगायो भनेर यसले खान्छ, हामीलाई भ्याउँछ भनेर उसलाई थुनाउन खोजेका हुन्। तर सत्य एक दिन अवश्य जितेर हामी विजय जुलुस लिएर आएर तपाईँको सामु आउनेछौँ। हस् त, धन्यवाद।
राम्रो चाहिँ देशले एउटा सुरुवात गरेको, देशको सुनौलो भविष्य देखेर, तपाईँबाटै भविष्य देखेर यो देशको भविष्य तपाईँबाटै सम्भव छ भनेरै चितवनको जनताले सबभन्दा पहिला चाहिँ सुरुवात गरे र त्यसमा चितवनको जनता तपाईँको हमेसा साथमा छन्। जब साथमा छन् तपाईँ अलवेज तपाईँ ठिक हुन पर्यो। आफू ठिक भएपछि जनता अभियसली तपाईँको साथमै हुनेछन्। तपाईँले नखाएको विष लाग्दैन। तर यिनी पापीहरूले जो आफ्नो करोडौँ रुपियाँको अरबौँ रुपियाँको भ्रष्टाचारलाई आफ्नो लुकाउनको लागि, त्यसलाई चाहिँ पार पाउनको लागि अझ कति दिन बच्न सकिन्छ, हामी कति दिन अझ सत्तामा लटपटट गर्न सकिन्छ, कति दिन खान सकिन्छ, अझ कति लुट्न सकिन्छ, अझ कति कमी थिए तिनीहरूका चाहिँ तिनीहरूलाई पुरा गर्नको लागि तपाईँलाई यो प्रतिशोध गरेर त आफ्नो बच्नको लागि तपाईँलाई थुनेका हुन्, तर त्यसमा हामी चुप लागेर जरुर बस्ने छैनौँ। हामी हमेसा तपाईँको साथमा छौँ। पोखरा आउन परे पनि, काठमाडौँ जान परे पनि, अझ कहीँ डाँडा जान परे पनि हामी रेडी छौँ, अलवेज रेडी छौँ। र हामी यही तपाईँ आतिनु पर्दैन, हामी जनता सत्यको साथमै छौँ। तपाईँ पनि सत्य हुन पर्यो, सत्यको विजय हमेसा हुन्छ, कहिल्यै पनि डराउनु पर्दैन। मैले यही शुभकामना।
यो मैले बुझेअनुसार यो नखाएको विष जसरी पिलाउन खोजिएको छ, हाम्रो सभापतिलाई विभिन्न हत्कण्डाहरू अपनाएर उहाँलाई जसरी हुन्छ फसाउने जुन खालको षड्यन्त्र भएको छ, यो राजा मारिएको देश हो, यो मदन भण्डारी जस्ता नेताहरूलाई मारेको देश हो, यो सरकार बौला कुकुर जस्तो बौलाएको छ। त्यस कारणले हामी सचेत नागरिकले के बुझ्नु पर्यो भने आज रविलाई टोक्यो, भोलि माइतीघर मण्डलामा जस्तो किसिमको जनताको पक्षमा आन्दोलन गर्न आउने सामाजिक अभियन्ताहरूलाई पनि एक एक गरेर टोक्नेछ यो सरकारले। हिजो दुर्गा प्रसाईलाई पनि नसमातेको होइन, यसले दुर्गा प्रसाईलाई पनि टोक्छ। त्यस कारणले हामी सम्पूर्ण देशमा भ्रष्टाचार भयो, यो भ्रष्टाचारको जालो जरैदेखि उखालेर फाल्नुपर्छ भन्ने खालका अभियन्ताहरू, शुभचिन्तकहरू र यो देशलाई माया गर्ने आम नेपाली जनताहरू हामी एक ठाउँमा उभिन जरुरी छ। एउटा कुरा यो। र अर्को कुरा के हो भने रवि लामिछानेलाई अहिले यिनीहरूले जुन क्रूरतापूर्वक चाहिँ जेलमा हिरासतमा राखेका छन्, विभिन्न बहानामा पक्रिएर यिनीहरूले फसाउने षड्यन्त्र गर्दैछन्। यो यिनीहरूले जे गरिराखेका छन् नि ठिक गरेका छन्। अब हाम्रो रवि झन् सशक्त भएर आउनुहुन्छ। त्यस कारणले यो सरकार एक किसिमले यो सरकार ढलिसक्यो। अब यो सरकारको कुनै औचित्य छैन। यसले त जसलाई भेट्यो उसलाई समात्छ। अब मैले अघि नै भने बौला कुकुर बौला जस्तो बौलाको सरकार हो। त्यस कारणले हाम्रो सभापति अझै सशक्त भएर आउनुहुन्छ। हामी सबै जनताको साथ छ रवि लामिछानेप्रति। र अर्को एउटा कुरा, सहकारीको जुन छानबिन समिति बन्यो, संसदीय छानबिन समितिले सहकारीमा कुनै अपचलन गरेको, सही गरेको, हस्ताक्षर गरेको, स्वयं उपस्थित भएको कहीँ पनि प्रमाण छैन, भेटिएन भनेर भन्दा भन्दै पनि यिनीहरूले त्यहाँबाट गोर्खा मिडियामा लगेको पैसा त अपचलन भएको हो नि त भन्ने खालको एउटा बहाना, त्यो एउटा बहाना मात्रै हो। त्यहाँ जागिर खाने रवि लामिछानेले के अपचलन गर्ने, अर्कोले दिएको तलब खाएर बस्ने मान्छेले के अपचलन गर्ने? त्यस कारणले यो भाष्य निर्माण गरेर यिनीहरूले अर्को एउटा षड्यन्त्र गरेका छन्। ल ठिक छ, सहकारीको बजेट 2-4 करोड रवि लामिछाने खाएको यदि हो भने अब 65 करोडको कुरा के हो त त्यसो भए? 65 कुरा चाहिँ खोइ, यो खोज्ने कि नखोज्ने?
बेच्दै खाएको कुरा के आउँछ? बेचिसकेको कुरा।
त्यस कारणले म सहकारी पीडित सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एउटै मात्र कुरा भन्न चाहन्छु, रवि लामिछानेको पार्टी, हाम्रो पार्टी, हाम्रो सभापतिले निर्माण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी पीडितहरूको जति पनि तपाईँहरूको पैसा फसेको छ त्यो जिम्मा हामीले हाम्रो हिजो हाम्रो नेताहरूले स्टेजबाटै जिम्मा लिइसक्नु भएको छ। त्यस कारणले सम्पूर्ण सहकारी पीडित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो हाम्रो ऐक्यबद्धता गरेर यो आन्दोलनमा आउनको लागि म सहकारी पीडितहरूलाई पनि म सघाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा कुरो बुझ्नुहोस्, 2-4 करोड रविले खाएको यिनीहरूले बनाएछन् भने पनि त्यो 2-4 करोड त केही पैसै होइन। 65 करोड खै, 65 करोड खोज्न लाग्नुहोस् तपाईँहरू। सम्पूर्ण 87 अर्ब खै, सम्पूर्ण सहकारी पीडित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू रवि लामिछानेको 2-4 करोडको पछाडि नहिँड्नुहोस्।
87 अर्ब खै
2-4 करोड खायो भनेर यिनीहरूले भाष्य निर्माण गरेका छन्, त्यो असत्य कुरा हो।
देश बेचेर खानेलाई दबाउन
तपाईँहरूलाई उनीहरूले यस्तो मन्द विष भरिदिएका छन् कि दिमागमा त्यो विषले तपाईँहरूलाई असर गरिराखेको छ। त्यस कारणले त्यो खालको यिनीहरूले बनाएको जुन भाष्य निर्माणको स्लो पोइजन तपाईँहरूलाई दिएका छन्, त्यो स्लो पोइजन मैले स्लो पोइजन खाएको छु भन्ने विचार गर्नुहोस्। र अब तपाईँहरू हाम्रो यो अभियानमा यी भ्रष्टाचारीहरूलाई जरैदेखि उखालेर फाल्नको लागि 65 करोड 65 अर्ब जतिसुकै लाख करोड होस्, रवि लामिछानेले एउटा खाएको भाष्य निर्माण गर्न लागेका हुन्। त्यस कारणले तपाईँहरू त्यो 2-4 करोडको पछाडि नलाग्नुहोस्। यो रवि लामिछानेलाई फसाउने झुटो आरोप हो यो। त्यस कारणले तपाईँका डुबेका सम्पूर्ण पैसा राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मा लिएको छ, यो अभियानले जिम्मा लिएको छ। सम्पूर्ण सहकारी पीडित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबै आउनु 87 करोड निकाल्नुपर्छ अब देश बेचेर खानेलाई निकाल।